अबदेखि आइन्दा यस्तो नसोचिकन तपाईँलाई केही पनि आरोप लाउँदिनँ। एकचोटिलाई माफ गरिदिनुहोस्।
हेलो साथीहरू, आजको भुन्टी एपिसोड त तपाईँहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त। अनि त अहिले भने भुन्टीसँग भूमिकाले पनि माफी मागिसकेका छन्। म त माफी माग्दिनँ, मैले यति दुःख पाइरहेको छु, अझ योसँग गएर माफी माग्नुपर्ने भनेर भूमिकाले भनिरहेका थिए। तर दाई, कान्छा दाई, जेठा दाई सबै दाईहरू भएर कराइसकेपछि भूमिकाले अहिले भुन्टीसँग माफी मागिसकेका छन्। अनि भुन्टीले चाहिँ ढिलै भए पनि दाईहरूको करले भन्दाखेरि पनि तपाईँले आफैले बुझेर माफी माग्नु भएको भए झनै राम्रो हुन्थ्यो, तर यसरी माफ गरेर अलि राम्रो भएन। योभन्दा पहिले पनि तपाईँले आफैले बुझेर माफ गरिदिनु भएको भए तपाईँलाई म महान ठान्थेँ, किनकि तपाईँले आफ्नो गल्तीको महसुस गर्नुभयो भनेर मैले मान्ने थिएँ। तर तपाईँहरूले दाईको करले गर्दाखेरि माफी माग्नु भएको हो भनेर भाउजूले भन्छन्। अनि तपाईँ जानुहोस्, अहिले गाउँ जाने बस छुट्छ भनेर भाउजूले पठाइदिइसकेका छन्।